नमस्ते साथीहरू, मेरो नाम हो अजित, टेक साथी युट्युब च्यानलमा स्वागत गर्दछु। कतिपय आफ्नो personal private files, photos, videos, computer या ल्यापटपमा भएको डाटाहरू अनि युएसबी ड्राइभमा भएको डाटाहरू कसैले देखाउन चाहँदैन, अझ त्यसलाई हाइड गर्न चाहन्छ, तर कसरी? नसुताउनु साथीहरू, आजको भिडियोमा म बताउने छु एउटा हाइडरको विषयमा जसको नाम रहेको छ वाइस फोल्डर हाइडर फ्री। र यो विन्डोज XP, Vista, Windows 7, Windows 8, Windows 10, 32 या 64 दुईटै बिटमा बिल्कुलै फ्रीमा डाउनलोड गर्न सक्नुहुनेछ। यसलाई कसरी डाउनलोड गर्नु अनि कसरी युज गर्नु त्यो जान्नुको लागि यो भिडियो सुरुदेखि अन्तसम्म हेर्नुहोला। आउनुहोस्, आजको भिडियो म सुरु गर्नेछु।
यो रेड बटनमा क्लिक गरेर सब्स्क्राइब गर्नुहोस् टेक साथी युट्युब च्यानललाई अनि यसको छेउमा भएको बेल आइकनलाई पनि दबाउनुहोस् ताकि लेटेस्ट अपडेट भिडियोजहरूका जानकारी पाइरहनको निम्ति।
सबैभन्दा पहिले सफ्टवेयरको विषयमा केही जानकारी गराउन चाहन्छु। वाइस फोल्डर हाइडर फ्रीद्वारा हामी आफ्नो private files, photos, videos, computer, laptop अनि युएसबी ड्राइभमा भएको पर्सनल डाटाहरूलाई सजिलै हाइड गर्न सक्छौँ। र यसलाई डाउनलोड गर्नको निम्ति ब्राउजरलाई ओपन गर्नुहोस् अनि गुगलमा टाइप गर्नुहोस् wise folder hider official site र आफ्नो किबोर्डबाट एन्टर प्रेस गर्नुहोस् र रिजल्टमा धेरै पाउनुहुनेछ। ती मध्ये यो फर्स्टमा क्लिक गर्नुहोस्। जब क्लिक गर्नुहुन्छ यो पेज ओपन हुनेछ र यहाँ देख्नुहुनेछ वाइस फोल्डर हाइडर फ्री लेखेको अनि यो लोगो अलि मुनि दुईवटा अप्सन देख्नुहुनेछ, फ्री डाउनलोड अनि अपग्रेड टु प्रो भर्सन। यसलाई युज गर्दै जाँदा अझ थप फिचर्सहरूको जरुरत भएमा यसलाई प्रो भर्सनको निम्ति अपग्रेड गर्न पनि सक्नुहुनेछ। यसको लागि केही रकम पे गर्नुपर्ने हुन्छ। यसको भर्सन रहेको छ 4.2.5 र यसको साइज रहेको छ मात्र 2.60 MB। Free डाउनलोडमा क्लिक गरेर यसलाई डाउनलोड गर्नुहोस्। डाउनलोड भएको एपलाई इन्स्टल गर्नुहोस्। यदि इन्स्टल गर्नु आउँदैन भने त्यो विषयमा पनि मैले पहिले ट्युटोरियल बनाइसकेको छु। भिडियो डिस्क्रिप्सन पार्टमा लिङ्क पाउनुहुनेछ, त्यहाँबाट त्यो भिडियो हेर्नु सक्नुहुनेछ। डबल क्लिक गरेर यसलाई ओपन गर्नुहोस्। त्यसपछि यहाँ पासवर्ड सेट गर्नुपर्ने हुन्छ। पासवर्डको निम्ति नम्बर लेटर या नम्बर लेटर मिक्स गरेर पनि दिनु सक्नुहुनेछ। चारवटा पासवर्ड पनि सेट गर्न सक्छौँ। यो धेरै राम्रो कुरा हो किनकि कतिपय एकाउन्टहरूमा चारवटा पासवर्ड सेट गर्न हामी सक्दैनौँ। आफ्नो विचार अनुसार कुनै पनि पासवर्ड दिनुहोस् अनि लगइनमा क्लिक गरेर लगइन गर्नुहोस् र यसको यस्तो इन्टरफेस देख्नुहुनेछ। यहाँ तीन मेथडले हामी हाइड गर्न सक्छौँ। पहिलो मेथड, हाइडमा क्लिक गर्नुहोस्। त्यसपछि हाइड गर्नुपर्ने फाइल कुन ड्राइभको कुन फोल्डरमा राख्नुभएको छ त्यसलाई सेलेक्ट गरेर डबल क्लिक या त मुनि यहाँ ओपनमा क्लिक गरेर हाइड गर्न सक्नुहुनेछ। त्यसै गरी हाइड फोल्डर अनि हाइड युएसबी ड्राइभलाई पनि हाइड गर्न सक्नुहुनेछ। दोस्रो मेथड, हाइड गर्नुपर्ने फाइल या फोल्डरलाई यसरी ड्र्याग गरेर यहाँ छोडिदिनुहोस्, अटोमेटिक हाइड हुनेछ। र तेस्रो मेथड सबैभन्दा सजिलो छ। यो मेथडले हाइड गर्नुको निम्ति सफ्टवेयरमा पासवर्ड दिएर लगइन गरिरहनु जरुरी छैन। हाइड गर्नुपर्ने फाइल फोल्डरलाई यसरी सेलेक्ट गर्नुहोस् अनि राइट क्लिक गर्नुहोस्। त्यसपछि यहाँ पाउनुहुनेछ hide folder with Wise folder hider। यहाँ क्लिक गर्नुहोस् र यो अटोमेटिक हाइड हुनेछ। हाइड गरेको जति पनि फाइल्स, फोल्डर्स, फोटोज, भिडियोजहरूमा अझै पासवर्ड सेट गर्न सक्नुहुनेछ। पासवर्ड सेट गर्नको निम्ति यहाँ ओपनमा क्लिक गर्नुहोस्। त्यसपछि चेक पासवर्डमा क्लिक गरेर कुनै पनि पासवर्ड दिन सक्नुहुनेछ। कुनै पनि यहाँ पासवर्ड दिनुहोस्, त्यो पासवर्ड फेरि यहाँ दिएर कन्फर्म गर्नुहोस्। त्यसपछि ओकेमा क्लिक गर्नुहोस्। पासवर्ड सेट हुनेछ, ओकेमा क्लिक गर्नुहोस्। यदि लगइन पासवर्ड पनि चेन्ज गर्न चाहनुहुन्छ भने यहाँ सेटिङ्समा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ चेन्ज लगइन पासवर्डमा क्लिक गर्नुहोस् अनि यहाँ हालैमा भएको पासवर्ड दिनुहोस्। त्यसपछि यहाँ जुन नयाँ पासवर्ड दिन चाहनुहुन्छ त्यो दिनुहोस्। फेरि त्यो पासवर्डलाई यहाँ दिएर कन्फर्म गर्नुहोस् र ओकेमा क्लिक गरेर चेन्ज गर्न सक्नुहुनेछ। र यो थियो वाइस फोल्डर हाइडर फ्री कसरी डाउनलोड अनि यसलाई कसरी सही प्रकारले युज गर्नु। यदि यो भिडियो हेल्पफुल लागेमा एक लाइक गरिदिनुहोस् अनि आफ्नो सल्लाह सुझाव कमेन्ट बक्समा कमेन्ट गरेर मलाई बताउन सक्नुहुनेछ अनि यो भिडियो सेयर पनि गरिदिनुहोला। अब तपाईँ मेरो भेट यस्तै अर्को एउटा एक्साइटिङ ट्युटोरियलको साथमा हुने नै छ। त्यतिन्जेलको लागि आफ्नो ख्याल गर्नुहोस्। Bye bye.